Hello everybody, welcome to Call Kantipur. र आज एकदम रमाइलो विषय छ and I am sure that all of you people can answer this or you can give your opinion on this. So म्युजिकको बारेमा कमै थाहा छ भने चाहिँ it's okay, we'll talk about something else. अब कन्ट्रोभर्सिजहरू निकै नै धेरै भइरहेको हुन्छ। कतिजना चाहिँ जानी जानी कन्ट्रोभर्सिज बनाउन मन लाग्छ भने कतिजनाको चाहिँ नचाहि नचाहि कन्ट्रोभर्सी बनिरहेको हुन्छ। सो यही विषयमा हामी कुराकानी गर्छौँ। So this is Srijal and Nilam.
And guys, welcome to Call Kantipur. तपाईँहरूको आजको दिन कस्तो रहेको छ भन्ने कुरा एकैछिनमा हामी जान्न सक्छौँ, किन भन्दाखेरि त्यसको लागि तपाईँहरूले चाहिँ डायल गर्नुपर्ने हुन्छ हाम्रो दुईवटा numbers, which are 5192002 and 5192003। So यो दुईवटा नम्बर चाहिँ डायल गर्नुहोस् फटाफट, किन भन्दाखेरि कल कान्तिपुर लाइभ गइसकेको छ कान्तिपुर टिभी एचडी मार्फत, त्यसै गरी हाम्रो फेसबुक मार्फत which is Call Kantipur. So आज इन्ट्रेस्टिङ कुरा गरिरहेको बेला है, सो सृजलले भन्यो म्युजिक त सबैजनाको इन्ट्रेस्टको टपिक नै हो, त्यही माथि कन्ट्रोभर्सी भनेपछि त हुन्छ नि ल सबै कान ठाडो हुन्छ होइन। अब अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा के भयो भने चोरीको कुरा, किन भन्दाखेरि यो चोरी भन्ने शब्द छ नि मान्छेको लाइफमा कतै न कतै चाहिँ जोडिएको हुन्छ कि सिन्स you're child हुन्छ ठुलो अडल्ट हुँदासम्म कतै न कतै कुनै न कुनै बेला होइन त्यो शब्द आफूसँग जोडिरहेको हुन्छ कि होइन।
कसरी एज एन चोर्नु पऱ्यो नि, चोरी गर्नु जोडिन्न त
एज अब त्यो हो त्यही त भनिरहेको छु नि त। अब घरमा आमा बुवा आमाले लुकाएको खानेकुरा हुन्छ चोरेर खाँदा पनि चोरी भएकै हो होइन। सो त्यसरी नै there are lot of reasons. कहिले काहीँ हुन्छ सानो when you're हुन्छ नि केजिसमा होइन, अब भनौँ अब नर्सरीतिर, अब भनौँ न किन्डर गार्डनहरूतिर हुने बेला चाहिँ कहिले काहीँ हुन्छ अब साथीभाइको पेन्सिल पनि चोरेको छ त्यो पनि चोरी नै हो। सो यसरी के होइन, सो कतै न कतै कुनै न कुनै रिजनले तपाईँको लाइफसँग होइन यो शब्द चोरी चोर्ने भन्ने कुराहरू चाहिँ कतै न कतै कुनै न कुनै वेमा चाहिँ जहिले पनि रिलेटेड हुन्छ कि। सो सृजलको लाइफमा कसरी रिलेटेड छ यो वर्ड?
छैन, नथिङ।
छ यति गफ हान्छ, अस्ति मात्रै 2-3 हप्ता अगाडि मात्रै उसले भनेको थियो होइन त्यो चिजको कुरा, I still remember सानोमा हुँदा चिज चोरेको थिएँ भनेर।
त्यस्ता सानोतिनो कुरा त अब त्यो डजन्ट काउन्ट एज लाइक त्यस्तो ठुलो त्यो चोरी चोरी
होइन ठुलो भयो त अपराध नै भइहाल्यो नि त्यो त, त्यो सानोतिनो कुरा पनि हुन्छ नि त होइन।
खै। मेरो त ल people know, you tell about you.
मेरो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ होइन, म सानो हुने बेला चाहिँ एक्ज्याक्टली म इन्टेन्सनली चाहिँ गर्दैन थिएँ। त्यो मम्मीले चाहिँ अब हुन्छ नि केही खानेकुराहरू कतै लुकाउनु भएको छ भने होइन, म के गरेर केही खोज्दै जाँदा होइन मेरो आँखा त्यहाँ पुग्थ्यो कि होइन, साँच्चै सिरियसली होइन, भगवान् कसम विद्या नष्ट है साँच्चै। मैले त्यो हुन्छ नि इन्टेन्सनली ल मम्मीले कहाँ लुकाउनु भयो
विद्या नष्ट भन्दा नि सम्पत्ति नष्ट भन न। कसम खान सक्छु सम्पत्ति नष्टको? जति सम्पत्ति छ तिमीले यदि झुट बोलिरहेको छौ भने तिम्रो भयभरको सम्पत्ति सबै नष्ट हुन्छ।
होइन, म खान सक्दिनँ दाइ।
So see, this is the best way. मान्छेलाई साँचो बोलाउनु मन चाहिँ यसरी बाचे खुवाउने हो भने आजकल आमा बाउ जसको पनि कसम खाइदिन्छन्, विद्या नष्ट पनि भनेर खान्छ।
होइन सम्पत्ति नष्ट, ल सम्पत्ति नष्ट
तर मान्छेलाई सम्पत्तिको यति मोह हुन्छ, यति लोभ हुन्छ, सम्पत्ति नष्ट हुन्छ है तेरो इफ तैँले झुट बोलाइरहेछ भने गरेर पज खान्छ है।
किन भन न, त्यसमा पनि कारण छ। फर्स्टमा स्टुडेन्ट हुने बेला पढ्नु नै सबैभन्दा ठुलो काम थियो नि त हाम्रो लाइफमा होइन। अब पढिसकेपछि सम्पत्ति कमाउनु नै ठुलो कुरा। सो त्यो दुइटै भनेको एकदम मेहनत, एकदमै दुःख हुने काम हो होइन। सो आफूले दुःख गरेको मेहनत गरेको काम नष्ट हुँदा त सबैलाई दुःख लाग्छ नि त।
Alright guys, so the major thing that we're going to talk about is music plagiarism को बारेमा चाहिँ आज हामी कुराकानी गरिरहेको छौँ होइन। सो यो अब म्युजिक कपी हुनेदेखि लिएर सेम सेम बिटहरू बन्ने चाहिँ अब एकदम धेरै बढ्दो छ अहिले। सायद अब पहिल्यैदेखि हुन्थ्यो होला यो, हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै वर्ष अगाडिदेखि हुन्थ्यो होला, तर जुन तरिकाले सामाजिक सञ्जालमा चाहिँ सबै गीतहरू हेर्न सुन्न र खोज्न पाइन्छ, सो त्यो भएको कारणले गर्दा एक्सेस धेरै छ अहिले। सो पहिला पहिला एक्सेस कम थियो, सो कसैले के धुनहरू चोरी गरियो भने वा लय चोरी गरियो भने पनि एक्ज्याक्टली थाहा चाहिँ हुँदैन थियो है, यो व्यक्तिले गरे यस्तो व्यक्ति, वा धेरै पछि कसैले सुनेको छ भने दुई चारजना मान्छेलाई थाहा हुन्थ्यो र त्यसै गरी ठुलो पत्रपत्रिकातिर प्रकाशित भयो भने, लेख प्रकाशित भयो भने थाहा हुन्थ्यो होला, वा रेडियो एफएमको कार्यक्रममा कसैले भन्यो भने चाहिँ थाहा हुन्थ्यो होला। बट अहिलेको दिनमा मान्छेसँग एक्सेस छ, सजिलो छ सबै गीत ट्याली गर्नलाई होइन। झन् अझै यति सजिलो बनाइदिएछ कि अहिले त कतिपय त अटो डिटेक्ट पनि गर्छ होइन। सो त्यो पनि भइसकेको छ सिस्टम्सहरू। So that is there. Anyways, call हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, यो विषयमा कुराकानी गरौँ, उहाँलाई के लाग्छ यसको बारेमा। Let's see. Hello,
Hello
hello हजुर दर्शन नमस्ते।
दर्शन, नमस्ते गङ्गाजी।
नमस्ते। नमस्ते।
म गङ्गा मगर बोलेको भक्तपुरबाट।
हजुर के छ हालखबर गङ्गाजीको?
ठिकै छ,
ठिकै छ। गङ्गाजीलाई म्युजिक भन्ने कुरा कतिको मनपर्छ?
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला नि? म त म्युजिक बिना त बाँच्नै नसक्ने मान्छे।
ला खत्तमै भयो नि त।
कति बेर बाँच्छ सर? त्यसो भए कति बेर बाँच्नुहुन्छ त बिना म्युजिक चाहिँ?
गाउने नाच्ने है पुरा म त एकदम।
अँ, हरेक दिन, हरेक दिन एउटा न एउटा गीत सुन्नै पर्छ हरेक दिन।
हजुर।
त्यो रातिको 6-7 घन्टा बाहेक जतिखेर पनि म्युजिकसँगै हो गङ्गाजी?
म त एकदम म्युजिक बिना त बाँच्नै सक्दिनँ, मेरो नसा नसामा म्युजिक छ क्या।
ओ my God, नसामा रगत होइन म्युजिक दौडिन्छ होइन त?
हजुर।
ओहो, त्यसो भए त एकदमै।
तर एउटा कुरा नढाँटी भन्नुहोस् त, लाइक हरेक दिन एउटा न एउटा गीत चाहिँ सुन्नु नै हुन्छ कि मिस हुन्छ कहिलेकाहीँ?
कोही कोही बेला मिस होला, नत्र भने प्रायः सुनिरहन्छु।
अब एक्ज्याक्टली भन्नुहोस् त, नसा नसामा, मेरो नसा नसामा म्युजिक छ भन्नाले तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ यो कुरालाई तपाईँको पोइन्ट अफ भ्यूबाट? हेलो,
म चाहिँ के हो भने म्युजिक भनेको त बच्चैदेखिबाट सुन्ने हो क्या, बच्चैदेखिबाट एकदम म्युजिकहरू सुन्ने हो।
हजुर।
बजाउने गाउने पनि गर्नुहुन्छ?
हल्का फुल्का गाउँछु पनि।
सुनिदिउँ न त एउटा गीत सुनिदिउँ।
हजुर।
ल गङ्गाजीको अहिलेको करेन्ट फेभरेट गीत कुन छ त्यो सुनाइदिनुहोस् न। हेलो,
अहिलेको फेभरेट गीत
हजुर, अहिले जुन तपाईँ गुनगुनाइराख्नुहुन्छ नि त।
मलाई त प्रायः सबै मनपर्छ के अरे।
हजुर,
ल निलमलाई सम्झेर एउटा गीत डेडिकेट गरिदिनुहोस् न त, एउटा गाइदिनुहोस्।
ल गङ्गाजी एउटा गीत मलाई डेडिकेट।
हजुर।
ल
सुन्नुहोस् न, तपाईँ टेलिभिजन हेर्दै कुराकानी गरिराख्नु भएको छ भने म कल काटिदिन्छु है।
म एउटा गीत हुन्छ। हजुर।
हस्,
म काटिदिउँ?
म गीत गाउँछु नि त।
कस्तो गङ्गाजी,
धर्म सङ्कटमा।
नै अर्जुन दाइ
गीत गाउँछु है त म।
हस्।
काटिदिनु।
हजुर।
तपाईँ हामीलाई टेलिभिजनबाट हेर्दै सुन्दै कुराकानी गर्दै हुनुहुन्छ हो? अर्जुन दाई please cut the call.
हजुर।
अर्जुन दाई काटिदिनु, कलै काटिदिनु दाइ। एनिवेज, सो गङ्गाजी कार्यक्रम हेरि नै राख्नु भएको छ, टेलिभिजनबाट सुनिराख्नु भएको छ, सो यहाँलाई पनि ज्ञान हुन्छ। You'll know that what not to do next time if call कान्तिपुरमा call गर्दै हुनुहुन्छ भने चाहिँ त्यसरी टिभीमा आफ्नो आवाज सुन्दै फेरि हाम्रो सुन्दै कल नगर्नुहोस्। एउटै सिम्पल प्रोटोकल छ, टाइम एन्ड अगेन यहाँलाई भनिरहेका हुन्छौँ, टेलिभिजनबाट सुन्दै कुराकानी नगरिदिनुहोस् किनभने ग्याप हुन्छ, कन्भर्सेसन गर्न रमाइलो हुँदैन।
अह।
And that is the only one rule that we follow you guys to not to do होइन। सो त्यो गर्नुहुन्छ भने म त एकदम स्ट्रिक्ट भएको छु, जसले जेसुकै मलाई गाली गरे पनि गर्नुहोस् होइन, तर I think at times we need to be strict होइन। सो एउटा प्रोटोकल छ, म त फलो गर्छु हेर्नुहोस् कल कान्तिपुरको यो प्रोटोकल। सो if कसैले त्यसरी कलमा डिस्टर्ब गरिराख्नु भएको छ भने चाहिँ we will not entertain your call. So Gangaji फेरि फोन गर्नुहोस्, we will definitely take in your call. फेरि फोन गर्नुहोस्। यसपालि फोन गर्दाखेरि चाहिँ टिभीको आवाज नसुनिकन कल गर्नुहुन्छ भने चाहिँ यहाँसँग एकदम राम्रोसित कुराकानी गर्छौँ होइन त।
यस, डेफिनेटली, किन भन्दाखेरि त्यो हाम्रो लागि मात्र होइन कि गङ्गाजी, तपाईँहरूले पनि कतिचोटि ट्राई गरेर बल्ल तल्ल फोन लागेको हुन्छ होइन। सो त्यतिखेर पनि त्यो डिस्टर्बेन्स आयो भने मजा नै आउँदैन कि हामीले पनि तपाईँहरूको आवाज राम्रोसँग सुन्दैनौँ, तपाईँले पनि हाम्रो आवाज राम्रोसँग सुनिराख्नु भएको हुँदैन।
प्लस अब भन न, घर बसेर कसैले सो हेर्दै हुनुहुन्छ भने we also doing a show नि त, personal one to one conversation भयो भए त ल हो भने we entertaining other people as well.
अह
It's live show, it's going live, so there are few protocols that we need to follow. So follow भएन भने चाहिँ कल काटिन्छ। सो गाइज, म्युजिकै कुराकानी भएर हो। ल गङ्गाजी फेरि आउनुभएछ। हेलो हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते गङ्गाजी, फेरि पनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
हजुर रिसाउनु भयो नि त तपाईँहरू त, रिसाउनु भएन नि त सर।
होइन होइन, रिसाएको होइन, यो प्रोटोकल हो होइन।
त्यस्तो भयो कि
हामी त हाँसी हाँसी कुराकानी गरिरहेको छौँ नि, यहाँलाई जिस्काइ जिस्काइ कुराकानी गरिरहेको छौँ।
गङ्गाजी?
सो यो चाहिँ एउटा प्रोटोकल हो होइन। सो जुन चाहिँ फलो गर्नुपर्छ। सो एट टाइम्स कलर्सहरूले फलो नै गरिदिनु हुँदैन होइन, र कति भनिसकेपछि लाइक हामीलाई हेप्या जस्तो लाग्छ कि त्यसपछि चाहिँ। सो जानी जानी तपाईँले कुनै ठाउँमा फोन गर्दै हुनुहुन्छ जहाँ चाहिँ टिभी हेर्दै कुरा नगर्नुहोस् भनेर भनिराखेको हुन्छ भने त्यही कुरा गरिदिनुहुन्छ भने त त्यो जानी जानी गरे जस्तो भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी एकदम स्ट्रिक्ट भएको छौँ यो कुरामा चाहिँ।
हजुर।
सो एक दुईचोटि स्ट्रिक्ट भइसकेपछि I think people will learn भन्ने हिसाबले मात्र। रिसाएको त होइन, रिसाएको त एक्टिङ गर्दै हो सर।
फेरि हामी खतरनाक एक्टर्स हो नि त गङ्गाजी।
हजुर। म चाहिँ अब छोटो मिठो गीत गाउन चाहन्छु है त, सुनाउन चाहन्छु है त,
हस् हस् हस्।
डन,
शिव परिवारको है।
हस् ल 3 2 1 गो।
फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, खाइदेऊ कसम साइली बराई भागेर, सम्झनामा तिम्रो तस्बिर छ। यति नै भन्न चाहेँ मैले है त।
ल गङ्गाजी, अब चाहिँ हामी प्रश्नतर्फ लाग्छौँ है त, किनभने यहाँ धेरै
तपाईँहरूको यो प्रोग्राम चाहिँ यो कल कान्तिपुर मैले रेगुलर हेरिरहेको हुन्छु होइन। आज चाहिँ तपाईँले फोन काट्नु भन्नुभयो, साह्रै दुःख लाग्यो,
अब त्यो गर्न इच्छा लाग्दैन,
गङ्गाजी
साह्रै दुःख लाग्यो।
तर अब
श्रोतालाई अडियन्सलाई चाहिँ त्यस्तो मन दुखाउने काम चाहिँ नगर्नु होला।
होइन यस्तो भयो कि गङ्गाजी, हजुर
तपाईँहरूको कार्यक्रम प्रस्तुत गर्ने शैली चाहिँ एकदम मलाई मनपर्छ होइन।
गङ्गाजी यस्तो भयो कि होइन,
तपाईँहरूको प्रोग्रामको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हजुर हजुर, अब यस्तो भयो जसरी अब हाम्रो नियमहरू हुन्छ होइन, अब हामीलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ अब हाम्रो कलर्सहरूले, हाम्रो भ्युवर्सहरूले पनि अब हाम्रो नियमअनुसार पालना नगरेर एउटा सहज रूपमा हुन्छ नि, तपाईँहरूलाई पनि सजिलो हामीलाई पनि सजिलो हुने हिसाबले चाहिँ अब कल गरिदियो भने कति राम्रो हुन्थ्यो भने हामी मनै मन त्यो सोचिरहेको हुन्छौँ होइन।
अब यस्तो
फेरि टाइम हामी रिक्वेस्ट पनि गरेर हुन्छ सो स्टार्ट हुनुभन्दा बिचमा होइन, यस्तो यस्तो गरिदिनु होला प्लिज भने। फेरि कहिलेकाहीँ हुन्छ त्यो गर्दा गर्दै हामीलाई यत्तिकै पनि अब टेक्निकल गडबडी भइ नै रहेको हुन्छ, त्यही माथि अब तपाईँहरूले चाहिँ अब त्यो रुल फलो गर्न झन् गाह्रो के
एउटा गङ्गाजी तपाईँलाई म एउटा मात्रै प्रश्न सोध्छु, त्यसको तपाईँ जवाफ दिनु होला है त।
हजुर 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 हुन्छ।
अब जस्तो केही नियम छ, तपाईँले नियम पालना गर्नु भएन भने के गर्ने त
नियम पालना गरेन भने त त्यो त नै गर्नु
होइन? सो त्यति एकदम सिम्पल छ नि त यो कुरा।
सजाय दिइन्छ।
जस्तो अब हाम्रो त्यति एउटा मात्रै प्रोटोकल छैन, किन जस्तो तपाईँसँग मात्रै कुराकानी गरेर आउँदैनौँ। हेर्नुहोस्, लाखौँले कार्यक्रम हेरिराख्नु भएको हुन्छ टेलिभिजनमा।
हो।
अब सो लाखौँले कार्यक्रम हेर्दा कस्तो हुन्छ भने तपाईँलाई गङ्गाजी भन्दाखेरि अनि तपाईँ 3-4 सेकेन्डपछि क्या भन्नुहोस् भने यता पनि सुन्नुहुन्छ, यताको फिडब्याक आइरहेछ।
हजुर हजुर हो,
सो त्यसले गर्दा ओभरअल सबले कार्यक्रम हेर्दाखेरि डिस्टर्ब भयो कि भएन होइन?
भयो भयो।
फेरि त्यसमा समय पनि धेरै खर्चिन्छ होइन।
सो त्यो छ।
सो तपाईँहरू जस्तै अरू कलेजहरू पनि कुरिराख्नुहुन्छ होइन।
हजुर ल अब गफ त यति नै गरौँ होला होइन।
हजुर, गीत गाउनु भयो,
अब गीत त अब आफू डेडिकेसन गर्नु मिल्दैन होला कि होइन।
के चाहिँ गीत अब कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ भने डेडिकेसन छ भने सुनाउनुहोस् कसलाई छ।
गीत चाहिँ डेडिकेट गर्ने रे,
ल तिनजना एकदम मनपर्ने तिनजना व्यक्तिको नाम लिनुहोस् ल।
ल हितैषीहरूको नाम भनिदिनुहोस्।
अब हितैषीहरू त खासै छैन होइन। स्पेसली हजुरहरूको लागि
हजुर,
Thank you.
मलाई गङ्गा मगर भनेर चिन्ने नचिन्ने, नेपालमा बस्नुहुने, विदेशमा बस्नुहुने र
हजुर,
हजुर,
कल कान्तिपुर टेलिभिजन चाहिँ कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई डेडिकेसन गर्न चाहन्छु, सुनाउन चाहन्छु।
अलराइट, अब हस्, धन्यवाद
यति नै। हस् ल, नमस्कार।
नमस्ते, bye bye, tata.
धन्यवाद, bye. So yeah, it feels bad and we do feel bad if you have to cut a call, but that is there. So पहिला पहिला नराम्रो लाग्थ्यो भने मलाई आजकल चाहिँ अलिकति मनमा ढुङ्गा राखेर चाहिँ I have started becoming a little bit strict on that. I भन्दा नि we team have been start becoming a little bit strict, किनभने time and time every time अब भन न यार, एभ्री टाइम त्यही रिपिट गर्दाखेरि त it is अब यही विषयमा हेरेर कति टाइम गयो, 4-5 मिनट्स गयो where we could have discussed so many other things, we could have talked about music, we could talk everything.
Yeah, it's
So कस्तो भइदिने अब लाइभ सोमा this is one thing that happens. अब स्पोन्टेनियस गफहरू भइरहेको हुन्छ and you have to talk whatever comes forward, होइन? So that is the anyways, let's get this topic, let's get back to music. So म्युजिकमा चाहिँ अहिले चाहिँ अब हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ टाइम एन्ड अगेन केही गीतहरू कपी भएको भन्ने कुरा चाहिँ आइ नै राखेको हुन्छ होइन। सो कसैले यो सर्जकको गीत चाहिँ यो मान्छेले लिएर बनायो वा यो सर्जकको गीत यो मान्छेले लिएर बनायो भनेर चलचित्र गीत किन नहोस्, म्युजिक भिडियो किन नहोस् र कसैको एल्बमको गीत किन नहोस् र कसैले सोलो रिलिज गरिदिनुहुन्छ किन त्यो नहोस् होइन। र अब कहिलेकाहीँ दोहोरी गीतको कुराकानी गर्नुहुन्छ, लोकभाका गीत कुराकानी गर्नुहुन्छ, आधुनिक पप वा मेटल वा कुनै गीत गर्नुहुन्छ नि, यो सबै जनरमा चाहिँ काहीँ न काहीँ चाहिँ कसै न कसैले चाहिँ अब कसैको गीतहरू चाहिँ आफ्नो भनेर चाहिँ गाएको सिचुएसन्सहरू पनि छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ एकदम धेरै यस्तो इस्युजहरू आइरहेछ। And I thought like let's talk about it. हामी सबैजना गीत सुन्छौँ र गीत नसुने पनि I think you can still give an individual opinion on this. तिमीलाई के लाग्छ यसमा चाहिँ?
अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुरा है, सो अहिले चाहिँ अब यस्तो कन्ट्रोभर्सी एकपछि अर्को निस्कि नै रहेछ अब हाम्रो चाहिँ स्पेसली नेपाली म्युजिक इन्डस्ट्रीमा। सो कुनै गीत वाउ आहा कस्तो राम्रो गीत निस्के मार्केटमा भनेर सुन्यो, मिलियन्स भ्युज भयो होइन, त्यो हुने बित्तिकै 2-4 दिनपछि फेरि अर्को कन्ट्रोभर्सी, यो त चोरी पो गरिएको रहेछ भने चाहिँ कस्तो मनै खिन्न हुने कि हुन्छ नि, ल इन्डस्ट्रीमा कसैले राम्रो गरिरहेको छ, धेरै मेहनत गरिरहेको छ भन्ने सबैजनाले उत्साहित भएको बेलामा चाहिँ चोरिएको शब्द चाहिँ जब त्यो कुरासँग जोडिन्छ भनेपछि ह्या यो त बेकार रहेछ भन्ने फिलिङ पनि आउँछ। सो यस्तो किन भएको होला भन्दाखेरि हामीलाई पनि सोच्न बाध्य बनाउँछ होइन। सो अब जसरी सपोज फर इक्जाम्पल एउटा गीत कुनै बजारमा निस्केछ, सो सबैले मन पराएको अवस्थामा अर्को सर्जकले चाहिँ यो गीत चाहिँ पहिला त मेरो हो, मेरो कम्पोजिसन हो, मेरो मेहनत हो, उहाँहरूले चाहिँ यो मेरो कम्पोजिसन चाहिँ चोरेर आफ्नो भनेर बजारमा निकाल्नु भयो, त्यही भएर यस्तो फेमस भएको भनेर कन्ट्रोभर्सीहरू निस्किरहेको बेलामा होइन, जुन अर्को चाहिँ पार्टी हुन्छ जसले चाहिँ अहिलेको टाइममा मार्केटमा त्यो गीत निकालिरहेको हुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब त्यो उहाँले सबै प्रुफहरू दिइसकेपछि ल यसरी यसरी यो गीत चाहिँ मेरो कम्पोजिसन चाहिँ मेरो हो भनिसकेपछि उहाँहरूले चाहिँ के टिप्पणी गर्नुहुन्छ, एक्चुअली उहाँहरू चाहिँ ठुलो सर्जक हो, उहाँहरूलाई हामी फलो गर्दै आएको, उहाँको म्युजिक सुन्दै आएको, actually I was inspired from his music, from him or her music होइन। सो त्यही भएर उहाँबाट इन्सपायर्ड भएर चाहिँ मैले बनाएको हो भनेर उहाँले चाहिँ एउटा भनौँ न एउटा सेफ साइडको चाहिँ उहाँले एउटा टिप्पणी दिनुहुन्छ। तर त्यो कतिको चाहिँ जायज छ कि होइन, कसैको
But that's not being on safe side, like that's being अब त्यो चाहिँ डिरेक्टली हो भन्न नसकेर चाहिँ सेइङ that.
त्यही त हुन्छ नि, कसैले त्यो कमेन्ट नगरोस् भनेर हो म चाहिँ इन्सपायर, किन इन्सपायर त हुन मिलिहाल्छ नि भनेर भन्छ जसले पनि, कुनै पनि फिल्डमा होस्, म्युजिक मात्रै होइन, फेसन मात्रै होइन, जुनै पनि फिल्डमा केही कुरा यसरी अब भनौँ न क्ल्यास हुन जाँदाखेरि चाहिँ मान्छेले त्यही भन्छ, एक्चुअली I inspired हुन्छ नि, कसैले कसैको पेन्टिङ चोरिरहेको हुन्छ, कसैले कसैको फेसनको अब डिजाइन्सहरू चोरिरहेको हुन्छ, यस्तो बेला चाहिँ actually I was inspired, so उहाँहरूले इन्सपायर्ड भएर मैले पनि आफ्नो वेमा चाहिँ बनाएको भनेर भन्ने गर्नुहुन्छ। तर एक्चुअली यसमा चाहिँ अब कतिको जायज छ, कसैको मेहनत जसले रात दिन मेहनत गरेर भनौँ न।
यो बुझेँ होइन, लाइक अब तिमीले भनेको गफ गर्दा गर्दै मलाई दिमागमा अलिकति एउटा स्ट्राइक भयो, जस्तो अब कम्प्लिटली चाहिँ कपी हुबहु गरेको छैन तर सानो टुक्रा मात्रै लिएछ अरे क्या गीतबाट, त्यसलाई इन्सपिरेसन भन्ने कि अब त्यसलाई चाहिँ कपिड भन्ने त फेरि।
त्यही त हो, त्यही कुरा मैले पनि अब भनेको होइन। सो इन्सपायर्ड हुनु र कपी हुनुमा तपाईँहरूलाई चाहिँ कतिको भनौँ डिफ्रेन्स थाहा छ, कतिको तपाईँ डिफ्रेन्स फिल गर्नुहुन्छ होइन। सो मलाई चाहिँ यस्तो लाग्छ, ल ठिक छ, जुन अब भनौँ न सेम फिल्डमा काम गर्ने बेला होइन, कहिले न कहिले न कहिले कतै न कतै केही कुरा चाहिँ मिल्न जान्छ, किन भन्दाखेरि we are working for the same purpose, same purpose भनेपछि होइन कहिलेकाहीँ अब फर इक्जाम्पल म्युजिककै कुरा, आज हामी म्युजिककै कुरा गरिरहेको छौँ होइन, किन भन्दा सेम जनराको म्युजिकमा हामी काम गरिरहेको बेला भनौँ न त्यही हामीले पढिरहेको हुन्छौँ, त्यसैमा हामीले प्र्याक्टिस गरिरहेको हुन्छौँ, त्यसैबाट हामीले गीत निकालिरहेको बेला चाहिँ कहिले न कतै कतै न कतै कुनै राइमिङहरू चाहिँ मिल्न चाहिँ जान सक्छ। सो हाई प्रोभाबिलिटी छ यसको चाहिँ होइन, किन भन्दा you're working in the same genre नि त, त्यही भएर
तर कसरी सेम जनरमा काम गरिरहेछ भन्दा त बिच फरक गर्नु मिल्छ, म्युजिक फरक गर्नु मिल्छ होइन।
होइन गर्न मिल्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले अब ट्राई गर्दा गर्दा पनि होइन कहिलेकाहीँ चाहिँ मिल्न जान सक्छ कि अब होल कम्प्लिटली होल प्याकेज त होइन होइन।
हो, मैले हाउ भन्ने किन सोधेँ भने चाहिँ यसरी नै क्वेसन आउँछ क्या, जस्तो just give an exam to people, उसलाई त्यो उ गरेर भन्यो भने जस्तो तिमीलाई पनि अब यसरी भन्यो भने अरूले पनि यसरी एक्सप्लेन गर्ला। सो now अब तिमीले जस्तै अरूले एक्सप्लेन गर्दाखेरि I will ask the question by saying कि हाउ होइन, अब किनभने तिम्रो हुबहु बिटहरू सेम छ, बिट पनि तिम्रो 8 बिट छ, यता पनि 8, यता 16, यता पनि 16 र म्युजिक पनि सेम छ भने ए मिल्न गयो भन्दाखेरि त कसरी मिल्यो त भन्ने प्रश्न त आउँछ। अनि जसले पहिला रिलिज गर्यो सो उसबाट त डेफिनेटली उसकोबाट कपी गरे भन्ने लाग्छै लाग्छ होइन।
त्यो त अभियसली आउँछ नै।
सो जेनरली कस्तो हुँदो रहेछ भने चाहिँ जब यो म्युजिकहरू हामी सुन्दाखेरि चाहिँ एट टाइम्स म्युजिसियन्सहरू धेरैजनालाई पनि कस्तो हुन्छ भने कुनै गीत तपाईँले अफन सुनिराख्नु भएको छ वा तपाईँले धेरै वर्ष अगाडि सुनेको गीत हुनसक्छ and that stored in your brain somewhere है। सो त्यो म्युजिक तपाईँको दिमागमा कता न कता it's been stored there. So कति वर्षपछि कस्तो हुन्छ भने at times you feel like that is your original होइन, brain gives you that misconcept कि ए तपाईँले त नयाँ म्युजिक क्रिएट गरे जस्तो फिल हुँदो रहेछ, but in fact you're not. अनि तपाईँले त्यो गीतहरू सुनि कतै न कतै एकचोटि दुईचोटि सुने हुनुहुन्छ, तर somewhere in the brain it's locked and it releases after quite some time होइन। सो यो चाहिँ धेरै इन्सिडेन्टहरूमा पनि यस्तो भएको छ होइन। सो यस्तो इन्सिडेन्ट चाहिँ अब कतिपय बाहिरको इन्टरनेसनल केसेसहरूमा चाहिँ कतिले चाहिँ बिट बाई बिट अब डिजाइन गरेको त्यो भिडियोजहरू पनि बनाएको हुन्छ, त्यहाँ सबै थोक होइन। सो त्यो गर्दाखेरि चाहिँ यो स्टडीबाट नि निस्केको कुरा हो एउटा यो चाहिँ। सो that is that. अब यो चाहिँ कता सुनेको धुन पछि कता कताबाट निस्किन्छ, that is that. र अब अस्ति नै कतिपय कस्तो आएको थियो भने कतिपय तिम्रो ट्युन्सहरू चाहिँ कसैको पनि राइट्स छैन भन्ने कुरा आइरहेको थियो कि, जस्तो हाम्रो नेपाली म्युजिकै सिनारीमा, जस्तो अस्ति नै लोक भाकाको कुराकानी गरौँ, अस्ति नै केही महिना अगाडि जुन चाहिँ अब हाम्रो शम्भु राई र प्रकाश सपुतको गीतको पनि एकदमै कन्ट्रोभर्सी भएको थियो।
प्रकाश सपुत
अब त्यतिखेर मलाई के लाग्छ भने यो कन्ट्रोभर्सी हुँदाखेरि क्या फाइदा कसलाई हुन्छ त आज? जसको नचलेको गीत थियो नि त्यसलाई फाइदा हुन्छ क्या।
जसलाई बिर्स जुन चाहिँ हुन्छ नि, जुन पहिलाको सर्जक जसलाई चाहिँ अब अहिले त्यति याद गरिएको छैन।
सर्जक भन्दा नि गीत भन न क्या, अब जस्तो त्यो गीत यस्तो बबाल त्यो टाइममा भइदियो भए सबैले सुन्थ्यो होला नि त होइन, एकदम पपुलर रहेछ, ए बडा फेमस रहेछ भन्ने हुन्थ्यो नि त। सो अहिलेको टाइममा आइदिएर अब भने to be very honest, this is my particular opinion, र सायद धेरैजनालाई पनि त्यही फिल हुन्छ होला। जस्तो अब यो आलोकश्रीको जुन चाहिँ गीत थियो नि अस्ति, जुन चाहिँ उहाँको रिलिज भएको, आलोकश्रीले गाएर पनि सुनाउनु भयो, सो उहाँको म्युजिक कम्पोजिसन रहेको थियो, गीत चाहिँ गाउनुभएको थियो कालीप्रसाद बास्कोटाले होइन। र त्यसै गरी यो जुन चाहिँ यो दुबो फुल्यो भन्ने गीत छ, सो यसको चाहिँ त्यो राइमिङ मिल्न जान्छ होइन। अब दुबो फुल्यो त मैले सुन्यो, मलाई यो गीत मन पऱ्यो, but I had no idea about आलोकश्रीको गीत। अनि आलोकश्रीको त्यो गीतको म्युजिक भिडियो पनि सायद 2 हप्ता कि 3 हप्ता अगाडि आएको रहेछ, तर उहाँले कम्पोज गर्नुभएको चाहिँ धेरै वर्ष अगाडि कम्पोज गर्नुभएको गीत रहेछ। अब त्यो गीत त्यतिजनालाई थाहा थिएन क्या।
वाइडली पपुलर पनि थिएन। अब यो गीत चल्दै हेर, यो गीत चलेपछि अब आलोकजीको गीत पनि now people will listen because they wanna compare.
तर यो कुरामा म चाहिँ टाइम भन्छु, किन भन्दाखेरि चाहिँ होइन, यही कुरा सायद सोसियल मिडियाको टाइमभन्दा अगाडि भएको भए चाहिँ यही सिनेरी हुँदैन थियो, जुन तिमीले भन्यौ नि यो दुबो फुलेले गर्दा त्यसलाई हेल्प भयो भन्यो नि त होइन।
के फेमस हुने नहुने
किन भन्दा अहिले सोसियल मिडियाको टाइममा कस्तो छ भने जे फर्स्टमा आयो, जे निस्किरहेको छ त्यो हामीले देख्छौँ नि त। अहिले अब कबड्डी कबड्डीको चारैतिर चाहिँ अब भनौँ न प्रमोसन भइरहेको बेला, दयाहाङ राईको फ्यान्सहरू चारैतिर भइरहेको बेला चाहिँ त्यो गीत धेरै प्रमोट भयो नि त होइन। सो सायद यही कुरा चाहिँ सोसियल मिडियाको टाइमभन्दा अगाडि भएको भए चाहिँ त्यो सिनेरीहरू नहुन सक्थ्यो। किन भन्दा अहिले चाहिँ जस्तै तिमीले भन्यौ नि अहिलेको गीतले गर्दा पुरानो गीतहरूलाई चाहिँ धेरै फाइदा भइरहेको छ भनेर।
एन्ड समवाट होइन, तर मैले त्यो पनि भने र अर्को चाहिँ कस्तो भन्दाखेरि चाहिँ is the second composition better than the first one भन्न खोजेँ क्या। एक्ज्याक्टली हुबहु कपी त छैन होइन, त्यहाँ बिट्स एन्ड पार्ट कपीड छ र कुनै कुनैको लय कपिड छ, तर म्युजिक कता कता फरक छ, म्युजिकमा राखेको इन्स्ट्रुमेन्टहरू फरक छ होइन। सो त्यो जुन चाहिँ ओरिजिनल छ त्योभन्दा जुन चाहिँ रिभ्याम्प गरेर बनाइएको छ नि त्यो राम्रो छ क्या भन्ने हो भने एक हिसाबले।
यस्तो छ कि त्यसमा सपोज यही गीतको कुरा गरौँ होइन, तर जुन मेन बिट छ, मेन बिट नै जब मिल्न जान्छ भनेपछि त क्याची बिट नै त्यो छ, त्यसले नै अरू जुन हुन्छ नि पछि आइरहेको बिटहरूलाई चाहिँ सपोर्ट गरेर त्यो म्युजिकलाई अझ राम्रो बनाइरहेको अवस्था छ नि त होइन। सो त्यो भने चाहिँ पक्कै पनि जुन चाहिँ मेन सर्जक हो उहाँको नै अब मेहनत नै हो नि त त्यो कुरा।
या मैले मेहनत छैन भनेर भने होइन क्या, मैले के भने भन्दाखेरि चाहिँ लाइक
मैले बुझेँ तिमीले चाहिँ अब अलिअलि मात्रै अब त्यसलाई युज गरेर, तर अहिलेको जुन कम्पोजिसन छ त्यो पनि नयाँ छ भनेर।
अनि सेकेन्ड compositions are always better. मैले सुन्दाखेरि चाहिँ मलाई चाहिँ लागिरहेको हुन्छ नि जुन चाहिँ अब यो 4-5
It's like हुन्छ नि ओरिजिनल सङलाई चाहिँ रिमिक्स बनाएर बनाएको जस्तो के, जस्तो ओरिजिनल सङहरू हुन्छ रिमिक्स बनाएर चाहिँ हामीलाई अझ रमाइलो लाग्छ नि त। It's like the same thing जस्तो कि यो गीतमा चाहिँ।
हुनसक्छ त्यो, तर मैले अहिलेसम्म जति सुनेको छु असाइड रिमिक्स होइन। सो असाइड रिमिक्स चाहिँ अब सेकेन्डरी चाहिँ रमाइलो लाइक पछि पछि बनेकोहरू चाहिँ ट्युन्सहरू पनि रमाइलो छ अझ, किनभने त्यसमा अझ धेरै काम पनि गरिएको छ होइन। एनिवेज अब सल्युसन्सहरू भन्ने हो भने चाहिँ yes you can always collaborate होइन। सो कसैको केही म्युजिक मन परेको छ, कोही सर्जकहरू हुनुहुन्छ वा त्यो गीतको कोहीसँग कपिराइट छ भने चाहिँ त्यो व्यक्तिलाई गएर कन्ट्याक्ट गरेर चाहिँ ल फलानु फलानु इस्युको लागि चाहिँ हामी चाहिँ चलाउन चाहन्छौँ, यो गीतको यति पर्सेन्ट राइट तपाईँहरूसँग हुन्छ, यति राइट हामीसँग हुन्छ।
Yes.
So it's always gonna be dealt on a meeting हुन्छ। सो अब यो पहिलेदेखि के भयो भने थाहा पायो भने थाहा पायो, थाहा पाएन भने थाहा पाएन, किनभने एक्ज्याक्टली सबै गीत त चोराइ हुँदैन। सो फ्यु कतै कतै कपी गरे हुन्छ बिट्स एन्ड पार्ट्स, त्यो भएको कारणले गर्दा थाहा पाएन थाहा पाएँ रिस्क लिदिउँ न त भनेर धेरै चलाएछ। अब यसरी नै खोज्दै जाने हो भने त I'm sure अरू सयौँवटा गीत पनि निस्किन्छ जस्तो लाग्छ क्या मलाई, जुन चाहिँ अहिलेसम्म पनि पत्ता नलागेको पनि हुनसक्छन् कतिपय गीतहरू। एनिवेज that is there, यसको बारेमा हामी अझै धेरै चर्चा गर्न सक्छौँ, अझै धेरै कुराकानी गर्न सक्छौँ र we need your opinions on this. So what do guys think जुन चाहिँ यो सिनेरियो भइरहेछ अहिले नेपालको म्युजिक इन्डस्ट्रीमा चाहिँ, लाइक यो धेरै कपीको कुराकानी आइरहेछ, वेरास नेपाली गीत बाहिर अरू फिल्महरूमा पनि कपी भएको हामीलाई थाहा पनि छ। सो त्यसै गरी हामीले बाहिरको म्युजिकलाई यहाँको आफ्नो जस्तो गरेर बनाएको गीतहरू पनि टन्नै छन् होइन। So there are lot of examples like this. So what's your opinion on this? Let us know. So for that, call us. Numbers are 5192002 or 5192003. Welcome back.
And welcome back, guys. Yes, this is Call Kantipur and you watch it every day.
And I've got so many messages here, right? Dora messages.
Uh-huh.
I'll just stand. Anyways, होइन, I'll just stretch.
बुढो भयो क्या?
अब जहाँ हिँडे पनि भइहाल्यो, कति कति बसेर मात्रै सो चलाउने होइन। I love to stand and do the show.
अँ।
So केही मेसेजहरू पनि आइरहेको रहेछन्। अब कतिजनाले चाहिँ अशोकजी हुनुहुन्छ होइन, सो धेरैजनाले विक्रमजी हुनुहुन्छ, नमस्ते भनिराख्नु भएको छ, रत्न हुनुहुन्छ, सृजना हुनुहुन्छ र त्यसै गरी मिङमा हुनुहुन्छ, बाबु ढुङ्गाना हुनुहुन्छ, दुबईबाट, कतारबाट, कहाँ कहाँबाट कार्यक्रम हेरिराख्नु भएको छ।
हेलो।
र मान्छे चाहिँ के भन्छ, नमस्ते I'm from नेपालको, सृजलजीको रिस त खतरा रहेछ नि त यसरी छ भने। रिस? What? That is not my रिस at all. That is not रिस है। So that is not, that is just been like अलिकति ग्रम्पी फेस भयो,
तिमीले रिस देखाइदिएको?
त्यसलाई रिस देखा भन्दैन। त्यो म कस्तो,
होइन होइन, हाम्रो भ्युवर्सहरूलाई त्यस्तो लाग्यो अरे नि त।
that was my politeness.
So guys न हुन्छ नि क्यालकुलेट उहाँ पोलाइट हुँदा यस्तो हुनुहुन्छ, रिसायो भने कस्तो होला?
अब lot of people support us as well. They were saying like जस्तो ट्रिपल अनि नितेश हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने अब केही रुल्सहरू छ भने त अभियसली फलो गर्नु भनेर होइन। So that is the guy. So callers numbers are 5192002 र 5192003। पहिलो कलदेखि सबजना तर्से आएको जस्तो होइन। So we talking about music प्लेगरिजमकै बारेमा कुराकानी गरेको थियौँ। सायद धेरैजनालाई यसको बारेमा हामीभन्दा पनि धेरै नलेज छ होला भने call us and let us know about these kind of songs. र यो पहिल्यैदेखि हुने चलन हो। मेबी पहिला यसरी जब म्युजिक कमर्सियल हुनुभन्दा अगाडि पनि when people used to travel, so मान्छेहरू त्यसरी ट्राभल गर्दाखेरि पनि के हुन्थ्यो भने राजाहरूको टाइममा पनि there used to be amazing musicians and all. So this lies back to many many years back होइन। जस्तो अब कोही ट्राभल गर्दै गर्दै डिफ्रेन्ट कम्युनिटी, डिफ्रेन्ट ट्राइबलतिर गयो भने चाहिँ त्यहाँबाट कता कता म्युजिक सुन्ने, त्यहाँको कल्चर एड्याप्ट गर्ने, अनि त्यसपछि some used to come back and then they used to create the same beat तर डिफ्रेन्ट इन्स्ट्रुमेन्टमा। त्यस्तो गर्दै अब यो ह्युमन नेचर हो, यता सुनेको उता, उताबाट यता, we've always been trading. तर अब अहिलेको दिनमा चाहिँ यसरी म्युजिक ट्रेड गर्न पाइँदैन नसोधिकन होइन। So this has been a big issue globally नै, र हाम्रो नेपालमा चाहिँ अझै पनि यस्तो इन्टेलेक्चुअल थेफ्टहरूको लागि चाहिँ नियमहरू चाहिँ एकदमै कम छन्। सो आज त हामीले गानाको बारेमा मात्र कुराकानी गऱ्यौँ। What about ideas? If somebody steals the ideas, then it's a serious thing, हो किन भन्नु त?
यस, पक्कै पनि। किन भन्दाखेरि कसैले केही कुरा नयाँ निकाल्नको लागि, केही कुरा नयाँ चाहिँ भनौँ न अब सबै अगाडि ल्याउनु धेरै नै मेहनत गरेको हुन्छ। नयाँ भन्ने कुरा पक्कै पनि मेहनत लाग्छ होइन। सो त्यही भएर आफूले दुःख गरेर मेहनत गरेको कुरामा कसैले क्रेडिट लिइरहेको छ भने पक्कै पनि it's not good, it's not done. त्यो कुरा चाहिँ अब भनौँ न रुल वाइज पनि भनौँ न त्यो सही कुरा होइन। सो त्यही भएर त्यो कुरामा चाहिँ पक्कै पनि अब जसरी अब कन्ट्रोभर्सी भइसकेपछि उहाँहरूले भन्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, यो यस्तो भयो, मेरो चोरी भयो भनेर, त्यो एकदमै जायज कुरा छ। अनि अर्को कुरा चाहिँ जुन अब सेकेन्ड पार्टी जसले चाहिँ पछि चाहिँ गीत निकालेको हुन्छ, जसको चाहिँ राइमिङ चाहिँ फर्स्ट ओरिजिनल कम्पोजिसनसँग मिल्न गइरहेको हुन्छ, अब कहिलेकाहीँ तिमीले भने जस्तै सबकन्सियस माइन्डले गर्दा उहाँलाई चाहिँ होइन मैले सुनेकै छैन, मैले फर्स्टमै निकालेको हो भने त्यस्तो सिनेरियो हुनसक्छ। तर कहिले कसैले चाहिँ यदि हुन्छ नि उहाँको कम्पोजिसन मन परेर त्यसमा चाहिँ म भनौँ न अलिक रिभाइभ गरेर आफ्नोपन हालेर निकाल्छु भन्यो भने प्लिज प्लिज होइन उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँलाई क्रेडिट दिनुहोस्, उहाँसँग कोल्याब गर्नुहोस्, त्यो कुरामा चाहिँ कन्जुसाइ गर्नु भएन यो कुरामा चाहिँ। सो विथ that note हाम्रो अर्को कलरलाई स्वागत गरौँ। हेलो,
हेलो
हेलो, को बोल्नुभयो?
हजुर,
हजुर, को बोल्नुभयो?
म बर्दियाबाट दुर्गादेवी लामिछाने, बर्दिया।
ओ, के छ दुर्गाजी, यहाँको हालखबर के छ?
हजुर ठिकै छ, यहाँ ठुलो पानी परेको छ, हजुरहरूको आवाज अलिक बुझ्न सकेको छैन।
है त्यस्तै लागिरहेको थियो।
ओके
अब यता चाहिँ पानी परेको छैन, हेर्नुहोस् पर्ला पर्ला जस्तो भइरहेको थियो अघि नै, यहाँ पनि कतिखेर पानी पर्छ थाहा छैन, हेर्नुहोस्
हजुर हजुर,
है,
है। सो दुर्गाजी सुन्नुहोस् न, गीतहरू कतिको सुन्नुहुन्छ? नेपाली सङ्गीत कतिको सुन्नुहुन्छ?
एकदम राम्रो लाग्छ, सबै कुरा सुन्छु, मलाई राम्रो लाग्छ।
एकदम सुन्नुहुन्छ।
राम्रो लाग्छ
अनि फेभरेट सिङ्गर को हुनुहुन्छ नेपाली?
हजुर,
तपाईँको मनपर्ने सिङ्गर को हुनुहुन्छ?
मेरो मनपर्ने सबैजना।
सबैजना?
सबैजना?
वाउ,
बाफ रे, ल सबैजनाको नाम भनिदिनुहोस् मलाई।
हजुर पानी परेको, हजुरहरूको आवाजै आएको छैन।
ल
अब कुरा चाहिँ बुझेर जवाब दिनुहुन्छ, आवाज सुनिराख्नु भएको छैन भन्नुहुन्छ।
उत्तर दिने बेला चाहिँ
अनि यसो एउटा गीत गाउन पाइन्छ?
पाइन्छ पाइन्छ, तर पैसा लाग्छ, 200 रुपियाँ,
हजुर,
200 रुपियाँ लाग्छ गीत गाएको।
ए पाइन्छ कि पाइन्न गीत गाउन?
पाइहाल्छ नि, किन नपाउनु?
जिस्काइराख्यो यहाँलाई। पाइन्छ पाइन्छ, ल सुनाउनुहोस् ल।
कस्तो डिस्टर्ब आइरहेछ यहाँ, पानी परेको हेर्नु।
हामीले तपाईँको आवाज सुनिरहेछौँ है दुर्गाजी।
त्यो सुन्नुहोस्, त्यसलाई म्युजिक भन्ठान्नुहोस्, ब्याकग्राउन्ड म्युजिक होइन पानीलाई, अनि गीत गाइदिनुहोस् ल।
हजुर हजुर, ए मलाई रेखा थापा
रेखा थापा, रेखा थापाको गीत गाउनुहुन्छ तपाईँ?
एउटा आफैले रचेको एउटा गीत भन्छु है त।
हजुर,
हस् हस् हस्, ल सुनिदिउँ न, 1 2 3 गो।
हस्। हे 2072 साल वैशाख 12 गते, 2072 साल वैशाख 12 गते, उल्का भयो नेपालमा दिनको 12 बजे, उल्का भयो नेपालमा दिनको 12 बजे। शक्तिशाली भुइँचालोले सबको लियो ज्यान, कोहीको छैन हात खुट्टा, कोहीको छैन शिर, बाँचेका ती नेपालीलाई पर्यो ठुलो पिर, बाँचेका ती नेपालीलाई पर्यो ठुलो पिर। उद्धार गर्न नेपालका ती विदेशी सेना, सबै उद्धार गर्न नेपालका ती विदेशी सेना, कसो भाग्य रहेछ बर एकै ठाउँमा साना। हे जिउता मेरो आँसुले धोको छ, नेपाल विदेश संसारै रोको छ।
वाह दुर्गाजी वाह, एकदम राम्रो गाउनु हुँदो रहेछ, यो आफैले कम्पोज गर्नुभयो।
मिल्छ।
दुर्गाजी दुर्गाजी
ल ल ल, धन्यवाद ल।
ल धन्यवाद होइन। सो अब फुल गीत गाउनु भयो भने फेरि एपिसोडै सिद्धिएला यहाँनिर।
मैले कति सुन्नै गएको छैन।
ओके, उहाँले हाम्रो सुनिराख्नु भएको छैन अरे।
ल
सो दुर्गाजी धेरै धेरै धन्यवाद, गीत गाइदिनु भयो।
हजुर, पानी हजुरहरू दुईजनालाई मेरो धेरै धेरै धन्यवाद।
हस् हस् के गङ्गा दुर्गाजी,
हजुर हस् त धन्यवाद। सुन निलम, यहाँ किरा आएछ, किरा फालिदिउँ तिमीलाई
त्यस्ता जाऊ किरा। आज म ब्रेभ भइसक्यो, तिमीलाई के थाहा छ?
त, तिमी ब्रेभ हुँदै गर नि त एकैछिन।
I can fight. So guys, अब दुर्गाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै भनौँ न
त्यो किरा रहेछ,
मनै छुने गीत गाउनुभयो, जुन चाहिँ अब 2072 सालको चाहिँ भूकम्पको बारेमा लेख्नुभएको थियो लिरिक्स है। सो त्यो चाहिँ अब एकदमै दुःख लाग्दो थियो होइन। So I was actually expecting कि उहाँले चाहिँ हुनुहुन्छ, उहाँले हुन्छ नि के अरे एकदमै रमाइलो गीत गाउनुहुन्छ भनेर, तर ठिकै छ, के छैन, कहिले त्यस्तो गीत सुन्नुपर्छ।
ऊ साह्रै ब्रेभ भएको छ, निलमलाई खासै डर लाग्दैन अरे होइन।
अनि मलाई लाग्दैन, म छतबाट हाम फाल्ने मान्छेलाई डर लाग्छ। ल
होस् नगर्दै मैले फेरि चिच्याएर कालिएर एकदम तर्सिन्छ होइन। सो यो कक्रोच रहेछ यो। सो हाम्रो देशमा नि
कक्रोचको बच्चासँग पनि कसैले डराउँछ?
है, सो अस्ति हामी कक्रोचको प्रब्लम पनि कुराकानी गरेका थियौँ। Cockroach have been resistance to so many thing होइन। सो गाइज एनिवेज म्युजिक प्लेगरिजमको बारेमा कुराकानी गरेका थियौँ, धेरैजनाले मेसेज पनि पठाइराख्नु भएको छ होइन। So I just give this as a gift to Nilam. Leo.
मैले भनेको थिएँ,
That was a scary thing होइन, ऊ डराइरहेको थियो होइन, तर आँटेर फाल्यो।
म केही डराएको थिएन। त्यस्तो जब बच्चासँग डराउँछ, यत्तिकै पनि बच्चा कति क्युट हुन्छ। बच्चा जोसुकैको होस्, कक्रोचको होस्, हिप्पोपोटामसको होस्, मान्छेको होस्, एलिफेन्टको होस्, टाइगर हो, बच्चा are so cute. So तेरो बच्चाहरूसँग मलाई डर लाग्दैन।
Alright, so we'll see that how true is that. भोलि पर्सि सर्पको बच्चा लिएर आउँला होइन, र त्यसपछि के गर्दो रहेछ हेरौँला। एनिवेज गाइज,
ओले गएर त्यसरी फोटो खिच्छु म त।
सो गाइज अब टकिङ अबाउट सम म्युजिकको कपीको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ कतिपय बिट्सहरू चाहिँ फ्री हुन्छन्, कतिपय लयमा चाहिँ अब कसैको पनि राइट्स छैन त्यो कुरामा भन्ने कुरा पनि डिस्कस भइरहेको हुन्छ। जस्तो अब पहिलाको टाइमदेखि जुन चाहिँ हामी गीतहरू गाउँदै आएका छौँ, एभ्री कन्ट्रीमा, धेरै जस्तो कन्ट्रीमा पनि यही डिबेटहरू चलिरहेको हुन्छ। जस्तो अब अमेरिकाको तपाईँ कुराकानी गर्नुहुन्छ, जुन चाहिँ कन्ट्री सङको पहिला पहिलाको प्याटर्न्सहरू थियो होइन, जस्तै अब ज्याजको अर्लिएस्ट टाइमको जुन चाहिँ प्याटर्न्सहरू थियो, गीत गाउने प्याटर्न्स, अब त्यसमा चाहिँ यो राइट कसको त, कसरी त्यो बिटमा गीत निकाल्यो भने यो सधैँ कन्ट्रोभर्सी भइरहेको थियो कि मानौँ जो पाइनियर हुनुहुन्थ्यो नि एउटा सर्टेन गीतमा होइन, सो त्यो गीत चाहिँ उहाँले निकाल्नु भयो, तर उहाँले पनि काहीँ न काहीँ त सुने होला नि त पहिला उहाँको एन्सेस्टर्सहरूसँग। अब त्यसरी नै राइट्स खोज्दै जाने हो भने त कतिपय म्युजिक त धेरै पहिलेदेखि बनेको, सायद यो मान्छेले पनि सुनेर बनाएको होला, अब उसले काहीँ कपिराइट गरेन कसैले पनि उसलाई भनेर पनि यो धेरैजनाले लेखमा लेखिराख्नु भएको हुन्छ होइन। सो यो चाहिँ अब टाइम एन्ड अगेन यसको चाहिँ विवाद भइ नै रहेको हुन्छ। अब कतिपय सङ चाहिँ फ्री हुनुपर्छ, कतिपय प्याटर्नको गीतहरू चाहिँ फ्री हुनुपर्छ। जस्तो अब हाम्रो नेपालमा पनि केही लोक भाकाको कुराकानी गर्छौँ भने कतिजना कलाकारहरूले चाहिँ के भन्नुहुन्छ भने जुन चाहिँ लोक भाकाहरू रहेका छन् त्यसमा चाहिँ कसैको पनि लाइक राइट्स हुनु हुँदैन कि यो मान्छेले नै बनाएको यो पर्टिकुलर गीत भनेर। अब हो कतिपय लोक भाकामा कतिपय सृजना चाहिँ नयाँ नै हुन्छ भने कति सृजना चाहिँ पुरानो पनि छन्, कतिपय तपाईँको प्याटर्न्स पुरानो छन्, कतिपय राइम्स पुरानो छन्। सो त्यो राइमलाई चाहिँ फ्री राखिदिनुपर्छ, जसले पनि यो राइम फलो गरेर चाहिँ गीत गाउनु पाउनुपर्छ भन्ने हुन्छ। अस्ति तिमी दोहोरी सुन्छौ भने दोहोरीमा पनि प्याटर्न त अलमोस्ट सबै गीतको सेमै छ नि त होइन।
Yeah, it's almost similar.
सो दोहोरीमा चाहिँ धेरै जसो सुनिराखेको हुँदैन, तर लोक भाकामा, आधुनिक गीतहरूमा, पपहरूमा सुनिराखेको हुन्छ। सो यो कन्ट्रोभर्सी सधैँ नै भइराख्ने छ, until unless we die यो सधैँ सुनिराखिन्छ कन्ट्रोभर्सी, यसले यता गीत यसले उता गीत भनेर। Welcome back commercial break.
And yes, we hope that जति पनि अब नयाँ म्युजिसियनहरू are on the way to make their career होइन, अनि जति already are in the music industry होइन, उहाँहरूको अझ राम्रो राम्रो कृतिहरू हामीले सुन्न पाऊँ, but without the controversy, without हुन्छ त्यो एलिगेसन चोरी भएको यता, तपाईँहरूको आफ्नो प्योर ओरिजिनल फर्म निकाल्नुहोस् है त।
Or if you guys really want to collab, just go and talk with the artist. So उहाँहरूलाई पनि तपाईँको कोलाबोरेसन, तपाईँको प्रोजेक्ट राम्रो लाग्यो भने त अवश्य पनि उहाँहरूले पनि साथ दिनु नै हुन्छ होला। So at times we've seen खासै त्यस्तो घमण्डी लाग्दैन मलाई हाम्रो नेपाली आर्टिस्टहरू, लाइक नगर्ने नभन्ने भन्ने लाग्दैन होइन।
मलाई त नेपालीहरू नै त्यस्तो घमण्डी हुँदैन जस्तो लाग्छ, किनभने
नेपालीहरू भन्दा नि आर्टिस्टहरू भनौँ न स्पेसली होइन, मान्छे त देखाएको छु मैले धेरै, बट
होइन त्यस्तो धेरै भने, किनभने जो पनि फरेनर आउँछ होइन, उनीहरूको एउटै जहिले पनि भनौँ न रिभ्यू हुन्छ after they go to back to their country, Nepali people are so nice हुन्छ नि, भनेर भनिरहन्छ कि।
Yeah, Nepali people are generally nice to the foreigners but not to Nepali people, होइन? समस्या त्यहाँ छ नि त।
मलाई थाहा थियो श्रीतले यही भन्छ।
अब हुन्छ जे त्यही त भन्ने हो नि त, अब त्यही त हो।
अतिथि देवो भव हो नि त।
तर हामी यहाँ म्युजिकको बारेमा कुराकानी गर्दै थियौँ। सो एट टाइम्स धेरैजना ठुल्ठुलो सिनियर आर्टिस्टहरू पनि यङ्स्टर्सहरूसँग काम गरिराख्नु भएको हुन्छ, कोलाब गरेर गीतहरू निकालिराख्नु भएको हुन्छ। सो आउने दिनहरूमा चाहिँ we wish that नयाँ नयाँ किसिमको गीतहरू सुन्न पाइयोस्, नयाँ नयाँ भेरिएसन्सहरूमा गीतहरू सुन्न पाइयोस्, म्युजिक भिडियो पनि त्यतिकै उत्कृष्ट म्युजिक भिडियोहरू बनोस्। सो सबै कुरा राम्रो हुँदै जाओस्। Well, on that good note हामी पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ, saying have a great evening ahead.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.